संवैधानिक तरिकाले नै नेपाललाई भारतमा विलय गराउने उनीहरूको गुरु योजना हो। सिक्किमलाई जसरी चाहिँ भारतमा विलय बनाउने हतियार प्रयोग गरियो, त्यही हतियार स्वरूप यो चाहिँ नागरिकता विधेयकले पनि त्यही काम गरेको छ। अब प्रचण्डलाई त जहाँ जे बोल्दाखेरि मनपर्छ, अब जे बोल्दाखेरि ठिक हुन्छ, आफूलाई तयार हुन्छ, त्यही बोल्दैछन्। उनको कुराको त म मूल्याङ्कन गर्दिनँ। यो सङ्घीयताले जब जनतामाथि हरेक प्रकारको थिचोमिचो गर्छ, यति ठुलो संयन्त्र पाल्न त जनतालाई परिरहन्छ। जनता सडकमा आउनुपर्छ। जनता विरोधमा आउनु बित्तिकै अब पञ्चायत जाँदाभन्दा सजिलो हुन्छ यिनीहरूलाई। अब बोकिहाले होइन, अब बोक्नै नहुने बोकिहाले, बोकेपछि यसलाई सम्हारै गर्न सकिएको छैन। मैले अहिले पनि भने प्रदेशको निवारण गर्न आपत परेछ र धेरै प्रदेश हुन हुन्न भनेर पनि 14बाट 15बाट घटाएर 7वटा प्रदेशमा झरेको हो। अब त्यसमा अझ थपेर 11वटा गराउने भनेको तपाईँको चाहिँ काटेको घाउमा नुनचुक लाउने कुरा हो।
नमस्कार, म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी हुनुहुन्छ। सङ्घीयता देशका लागि काम छैन, यदि सङ्घीयतालाई तत्काल खारेज नगर्ने हो भने यसले अन्ततः देशलाई नै खारेज गर्छ भन्ने त्यो अभिव्यक्तिलाई निरन्तर दोहोऱ्याइरहनु भएका केसीसँग हामी विशेष कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
कस्तो छ स्वास्थ्य स्थिति?
राम्रै छ, ठिक,
ठिक छ। यहाँले निरन्तर यो सङ्घीयताको विरुद्धमा भनौँ न बोलिरहनु भएको छ। अहिले तपाईँले जति बेला देशमा जुन सङ्घीयताको जो चर्चा चलिरहेको थियो त्यति बेला बोलेको कुरा र अहिले बोलेको कुरा एउटै छ होइन त?
एउटै छ।
सङ्घीयता खारेज नगर्ने हो भने देश नै खारेज हुन्छ।
देश सङ्घीयताले खारेज गर्छ।
के कसरी त्यो भनिरहनु भएको छ? आधारहरू के छन्?
यो एउटा कुरा धेरै मानिसहरूले के कुरा गर्छन् भने राष्ट्रिय जनमोर्चा र त्यसको अध्यक्ष चित्रबहादुर केसी सङ्घीय प्रणालीको विरोधी हुन् यिनीहरू भनेर प्रचार गर्दैछन् हामीलाई। हामी सङ्घीय प्रणालीको विरोधी होइन। सङ्घीय प्रणाली पनि एउटा प्रणाली हो। संसारका चाहिँ 40% जनता सङ्घीय प्रणाली अन्तर्गत छन्, जस्तो अमेरिका, अस्ट्रेलिया, जर्मनी लगायतका देशहरूमा। नेपालको सन्दर्भमा सङ्घीय प्रणाली सम्भवै हुन्न भनेको कुरा चाहिँ भन्नको लागि भनेको होइन, कसैका रिसले भनेको नि होइन, प्रणालीप्रति पूर्वाग्रह पनि होइन। त्यसो हुनाले अब सङ्घीय प्रणाली लागू गर्नको लागि त्यो राष्ट्रका चाहिँ विशेष अवस्थाहरू हुनुपर्छ। आर्थिक अवस्था, अब त्यहाँको सामाजिक बनावट, अनि त्यो राष्ट्रको अवस्थिति, यी धेरै कुराले सङ्घीय प्रणाली चाहिँ त्यहाँ चाहिने र नचाहिने कुराहरू निर्धारण हुन्छ। अब सङ्घीय प्रणालीमा जानको लागि नेपालमा त कुनै पनि शर्त छैन। यहाँ सङ्घीय प्रणालीमा नगई नहुन पर्ने कुनै कारण छैन। सङ्घीय प्रणालीमा जान पर्ने एउटै मात्रै कारण के हो भने तराईलाई हिमाल पहाडबाट अलग गर्ने छिमेकीहरूको योजना पुरा गर्न अनि अमेरिकन र युरोपियनहरूको चाहना पुरा गर्नको लागि यहाँ जातीय राज्य बनाउन। कथित पहिचानको कुरा गर्छन् नि, नेपालीको त यसै पहिचान छ नि। संसारमा चाहिँ भाडामा चाहिँ अब नेपालीको छोरा पठाउने देश भाडामा, अनि यति प्राकृतिक साधन स्रोतले सम्पन्न मुलुकमा यहाँ केही नगरेर होइन, अब 50-60 लाख अहिले विदेशमा चाहिँ नि नेपालीहरू अब गइरहेका छन् कामको खोजीमा, केही परिचय भएको छ, बदनाम भएको छ भनेपछि परिचयको लागि प्रदेश बनाउनु पर्ने। अब मानिसको खानाका समस्या, लाउनका समस्या, रोजगारीको समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या गौण, अब मुख्य समस्या अब परिचय।
मैले यहाँलाई
त्यस कारणले अब यदि सङ्घीयताको आवश्यकता नेपालीलाई होइन, विदेशीलाई त्यसको आवश्यकता थियो, त्यो चाहिँ नेपालका राजनीतिक पार्टीहरूले सकेन। शक्ति केन्द्रका अगाडि यो सङ्घीय प्रणाली यो मुलुकको लागि अव्यवहारिक छ, असम्भव छ।
आर्थिक रूपले, सामाजिक रूपले, राजनैतिक रूपले देशको अवस्थिति जुन छ त्यो सम्भव छैन भन्न सकेनन्, बोके। अहिले त्यो चाहिँ भालु कञ्चट भयो।
जस्तो यति बेला डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवको पार्टी एक भएर बनेको जुन सङ्घीय समाजवादी छ, यो सङ्घीय समाजवादी पार्टीले भनिरहेको छ कि यो 7 प्रदेशले पनि पुगेन हैन, 11 प्रदेश चाहियो भनेर भनिरहेछ, के भन्नुहुन्छ?
त्यो त उलनी चराको बाटा गुण भन्छन् नि, 7 प्रदेशलाई कहाँ फालौँ भन्ने भइरहेको बेलामा होइन, अझ त्यसमा 4वटा प्रदेश थपेर 11वटा बनाउने, त्यसमा पनि बाबुरामजीलाई पहिचान चाहिएछ। नेपालीको पहिचान अब संसारले अहिलेसम्म थाहा पाएको छैन भने जस्तो गरेर त्यस कारणले अब यसै पनि अब 7वटा प्रदेश चाहिँ नेपालीको लागि त्यो भालु कञ्चट भएको छ, आर्थिक रूपले बेहोर्नै नसक्ने कुरा भइरहेको छ होइन। प्रदेश चाहिन्छ, प्रशासनिक इकाइको रूपमा हो प्रदेश चाहिने। अहिले नेपालको आवश्यकता केन्द्र र स्थानीय निकाय हो। केन्द्र एउटा देशको अस्तित्व भनेको केन्द्रै हो होइन, उसले सबै चाहिँ अब देश चलाउँछ, सञ्चालन गर्छ। विकास निर्माण गर्नलाई र जनतालाई सेवा सुविधा दिनलाई नगरपालिका, गाउँपालिका हो, यानि स्थानीय निकाय हो। त्यस कारणले अब प्रदेशको त कुनै औचित्य छैन। अब अहिले यिनै 7वटा प्रदेशमध्ये कतिपय प्रदेशले त आफ्नो निवारण गर्न सकेका छैनन्, सदरमुकाम किटान गर्न सकेका छैनन्। अब अधिकार चाहियो भनेर अब विकेन्द्रीकरणको कुरा गरेर प्रदेश बन्ने, अब केन्द्रले केही दिएन छिटो थोप्लो हामीलाई भनेर कराइरहन्छन्। केही नदिने केन्द्रसँग छुट्टै प्रदेश भएर बस्नु पर्यो किन होइन? अब त्यो अब यदि राष्ट्रमा पैसा छ होइन, सकिन्छ भने भएको चाहिँ पैसा स्थानीय निकायले दिए भयो। नगरपालिकामा गाउँपालिकामा छन् मान्छे, नेपाली जनता सबै त्यहीँ तिनलाई विकास गर्न दिए भयो। त्यस कारणले यो प्रदेश चाहिँ एकात्मक प्रणालीमा नि हुन्छ। यो चाहिँ प्रशासनिक इकाइको रूपमा केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि मात्रै प्रदेश राखे हुन्छ। हाम्रो सुझाव पनि त्यही छ।
अब जस्तो डाक्टर बाबुराम भट्टराई जो निकै पढे लेखेको व्यक्तिका रूपमा लिन्छ होइन, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई उहाँहरूले जुन 11 प्रदेशको जो कुरा गरिरहनु भएको छ, उहाँहरूले यो नजानेर नबुझेर गर्नुभयो कि या त्यसका पछाडि के देख्नुहुन्छ तपाईँ?
होइन, अब 14वटा प्रदेशको वकालत गर्ने नै हुन् उनीहरू होइन। तत्कालीन एमाले, माओवादी र अब मधेसी पार्टीहरू अब 14-15 प्रदेशको खाका ल्याए, 11को ल्याए। त्यस कारणले अब जेसुकै उद्देश्य भए पनि होइन, मैले सुरुमै भने यो नेपाली जनताले यो सेतो हात्ती फाल्नै सक्दैनन्। आर्थिक रूपले नै यति धेरै खर्च होइन, अब रेमिटेन्सबाट आएको भरमा यति धेरै तिन तहको सरकार यति धेरै खर्च धान्नै सक्दैनन्। यो 7वटै प्रदेश चाहिँ नि अब कहाँ लगेर टुङ्ग्याउने भन्ने यस्तो स्थिति भइरहेको होला। त्यसमा अझ 4वटा प्रदेश थप्ने, त्यो पनि पहिचान चाहिएछ, जातीय राज्य हो त्यो स्पष्टै भनेको। त्यस कारणले अब चुनाव संविधान जारी गर्ने बेलामा नेपाली जनताले इन्कार गरिसकेको हो जातीय राज्य र धेरै प्रदेश हुन हुन्न भनेर पनि 14बाट 15बाट घटाएर 7वटा प्रदेशमा झरेको हो। अब त्यसमा अझ थपेर 11वटा गराउने भनेको तपाईँको चाहिँ काटेको घाउमा नुनचुक लाउने कुरा हो। त्यस कारणले उद्देश्य जेसुकै भए पनि उहाँहरूलाई जोसुकैले चाहिँ कान फुकेर चाहिँ यो चाहिँ एजेन्डा ल्याएको भए पनि अब मैले भन्दाखेरि यो चाहिँ नेपाली जनतालाई काटेको घाउमा चुक लाउनु हो। त्यस कारणले अझ 11वटा प्रदेश, त्यसमा पनि जातीय पहिचानको माग छ, यो व्यवहारिक छैन, यो गलत हो।
उहाँहरूलाई कसैले कान फुकेको होला?
होला, अब त्यो उहाँहरूलाई कोही होला त्यसो कान फुकेर अब यसलाई चाहिँ जातीय राज्य बनाउनुपर्छ भन्ने, त्यो त उहाँहरूलाई सोध्नुपर्छ, मैले भन्ने कुरा भएन।
अब अहिले जो केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार छ, तपाईँ अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत उप प्रधानमन्त्री रहनु भएको थियो। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई कसरी लिनुहुन्छ?
अब जुन बेलामा हाम्रो नेपालको संविधान नेपाली जनताले बनाउनु पाउनुपर्छ भनेर 50-60 वर्षदेखि नेपाली जनताको माग हो। हामीले संविधान आफै जारी गरे बापत भारतले नाकाबन्दी गर्यो होइन। अब उसले हाम्रो राष्ट्रियतामाथि, नेपाली जनताको हक अधिकारमाथि हस्तक्षेप गर्यो र अब अहिले पनि उनीहरूको जो चाहिँ संविधान जारी गर्ने बेलामा आफूलाई चाहिने किसिमको संविधान बनाएर संवैधानिक तरिकाले नै नेपाललाई भारतमा विलय गराउने उनीहरूको गुरु योजना हो भारतीयहरूको। यो अहिले त्यो संविधान बनाउने बखतमा त के भयो भने संविधान जारी गर्ने तर उनीहरूको चाहना अनुसारको संविधान बन्नुपर्छ भन्ने हो। उनीहरूको सोझै माग काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई अब एउटा प्रदेश गराउनुपर्छ भन्ने नै हो। उहाँहरूको चाहना भनेको त्यही हो। अनि अङ्गीकृतलाई चाहिँ वंशजको नागरिक बनाउनु पर्छ भन्ने चाहना हो। 1950को चाहिँ त्यो सन्धि, असमान सन्धि खारेज नगर्ने चाहना हो उहाँहरूको। त्यसो हुनाले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि उहाँहरूले चाहिँ भारतले जुन हस्तक्षेप गरेको थियो, संविधान जारी गर्ने बेलामा पनि खास गरेर ठुला पार्टीहरू, साना पार्टीहरू सबै एक ढिक्का भएर संविधान जारी गरियो। संविधान जारी गरिसकेपछि उसले जो नाकाबन्दी गर्यो त्यो नाकाबन्दीको विरुद्धमा तत्कालीन चाहिँ एमाले माओवादीले अब अडान लिएको हुनाले, भारतीय दबाबको अगाडि नझुकेको हुनाले हाम्रो पार्टी पनि त्यहाँ सामेल भयो मद्दत गर्नुको लागि, सहयोग गर्नुको लागि। त्यो संविधान जारी गर्दाका बखतको जुन अडान थियो, जुन दृढता थियो, अहिले त्यतिका देखिएको छैन।
अहिले चाहिँ कस्तो देखिन्छ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई?
अहिले चाहिँ उहाँले जुन 2/3 पाउनुभयो होइन, भारतीय थिचोमिचोको विरुद्धमा अडान लिएकै कारणले नेपाली जनताले पत्याएका हुन्। त्यो पत्याएर नेपाली जनताले जुन खालले उहाँलाई सहमत गरे, बहुमत दिए, अब त्यस अनुसार चाहिँ काम गर्न सकेको चाहिँ मलाई महसुस भएको छैन। अब स्वयं त्यही सम्बन्धित पार्टीकै नेकपा भित्रैका मान्छेहरू पनि खुलेआम चाहिँ अब विरोध गर्दै हिँडेका छन्। त्यस कारणले त्यत्रो नेपाली जनताले त्यति ठुलो बलियो हात बनाएको स्थितिमा होइन, अब उहाँले चाहिँ नि जति काम गर्न सक्ने हो त्यो गर्न सकेको मलाई महसुस भएको छैन।
त्यति बेला राष्ट्रवादी छवि देखेर नै तपाईँ केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुनुभयो होइन, तात्कालीन अवस्थामा।
हो, सत्य कुरा हो।
अहिले प्रधानमन्त्रीका रूपमा जुन केपी शर्मा ओलीको त्यो राष्ट्रवादी छवि कस्तो देखिन्छ भन्दैनहोस् त यति बेला?
अब अहिले त्यति बेलाको जो स्थिति थियो, अब त्यसपछि उहाँको अडानका कारणले नेपाली जनताले पत्याए र भारतलाई ब्याकफायर भयो, त्यो चाहिँ नाकाबन्दी गरेको ब्याकफायर भयो। अब त्यसपछिका दिनहरूमा अब उहाँले जति चाहिँ जनताको जुन समर्थन थियो, सहयोग थियो, नेपाली जनताको आशा थियो, त्यो गर्न सकिने केही कामहरू पनि त्यतिका गर्न सकेको स्थिति छैन। म त्यति सन्तोष छैन, मैले विरोध गरिरहेको छु, आलोचना गरेको छु।
अहिले जुन नागरिकता संशोधन विधेयक जो संसदमा गयो होइन, त्यो पछि मान्छेहरूले के भनिरहेछन् भने केपी शर्मा ओली र यो सरकारको जुन त्यो राष्ट्रवादी छवि जो यसभन्दा अगाडि जो देखिन्थ्यो त्यो चाहिँ एउटा देखावटी मात्रै रहेछ, यहीँबाट प्रश्न भइहाल्यो नि कहाँबाट कसरी सञ्चालित रहेछ भनेर त्यो खालका सङ्गीन टिप्पणी भनौँ न, आरोपहरू जो लगाउन थालेका छन्। तपाईँ नागरिकता संशोधन सम्बन्धी जुन विधेयक हो त्यो विधेयकलाई लिएर कुन रूपमा हेर्नुहुन्छ अहिलेको सरकारलाई?
त्यो नागरिकता विधेयकको बारेमा त म मात्रै होइन, म लगायतका कैयौँ बुद्धिजीवीहरू, मिडियाहरू, अब अरू सङ्गठनहरू, मानव अधिकारवादीहरू धेरै नै सडकमा आएका छन् होइन। त्यस कारणले त्यो संविधान जारी गरेपछि भारतले अब संविधान जारी गर्न अब छेक्न आएको बेलामा काङ्ग्रेस, एमाले, माओवादी लगायत होइन, तत्कालीन एमाले, माओवादी लगायत त्यति बेला लिएको अडान नक्कली चाहिँ होइन। त्यो चाहिँ कुराको लागि आरोप चाहिँ जे लाए पनि भयो। उनीहरूले चाहिँ त्यो दृढता नदेखाएको भए या त भारतको चाहना अनुसारको संविधान जारी गर्नुपर्ने या संविधान जारी गर्न नदिने नै भारतीय दबाब हो। त्यति बेला काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, एमाले लडेरै हो, अडिएरै हो, दृढता देखाएरै संविधान जारी भयो।
संविधान जारी भइसकेपछि त्यो संविधानलाई अन्तर्राष्ट्रियकरण गरेर त्यसलाई च्यात्नलाई, त्यसलाई चाहिँ अमान्य गराउनलाई स्वयं अब भाजपाका नेताहरू हिँडे, अन्तर्राष्ट्रिय क्षेत्रमै हिँडे, बेलायतको प्रधानमन्त्रीसँग गएर संयुक्त वक्तव्य निकाले, युरोपियन युनियनसितै गएर नेपालको संविधानको चाहिँ कुप्रचार गरे। त्यति बेला देखाएको दृढतालाई त्यो नक्कली हो, नेपाली जनतालाई छक्क्याउन हो भनेर म भन्ने पक्षमा छैन। तर पछिल्ला दिनहरूमा अब सुषमा स्वराज आएर यहाँ भेटघाट गरेपछि उहाँको राष्ट्रियताको पक्षमा जुन एउटा दृढता पहिले पहिले देखिएको थियो त्यसमा अलिक केही चाहिँ कमजोरी आएको हो भन्ने मलाई लाग्छ। अरुण तेस्रो गएर उहाँले उद्घाटन गरिहाल्नुभयो होइन। त्यस कारणले अब त्यति बेला संविधान जारी गर्ने बेलामा ठुला पार्टीहरू खास गरेर काङ्ग्रेस, एमाले तथा माओवादी दृढता नदेखावा संविधान या त आफ्नो अनुकूलको जारी गर्न आउने या जारी गर्नै नदिने भारतको जुन योजना थियो त्यसलाई त अब चाहिँ उनीहरूले अब त्यसका अगाडि त झुकेनन्। पछिल्ला दिनहरूमा त्यो रफ्तार रहेन भन्ने कुरा हो।
यो नागरिकता संशोधन सम्बन्धी यो विधेयक जुन अहिले जसरी आयो नि, यसका पछाडि के देख्नुहुन्छ तपाईँ?
यसको पछाडि भारतको दुईटा योजना छ। एउटा भौगोलिक आक्रमण, त्यो भूगोलमाथिको चाहिँ नि अतिक्रमण होइन। जस्तो राजा महेन्द्रकै पालामा कालापानीमा चाहिँ अब सेना बसेको अहिलेसम्म बसि नै राखेका छन्। सुस्ता पनि अब पञ्चायती बेलादेखि नै अब सुस्तामा अतिक्रमण हो। लगायत दर्जनौँ ठाउँमा चाहिँ नेपालको भूभागमाथि भारतको अतिक्रमण छ। नेपालमा यहाँ राजनीतिक पार्टीहरू अलिअलि झगडा सगडा यताउति गऱ्यो भने उता सिमानातिर उसले साँध खन्न थालिहाल्छ, हरेक त्यही गरिरहन्छ उसले होइन। नेपालमा कुनै राजनीतिक परिवर्तन भयो भने सबभन्दा पहिलो कुरा उनीहरूबाट चाहिँ गैर नागरिकहरू, भारतबाट ओहिरो लागेका चाहिँ लाखौँ लाख भारतीयहरूलाई नागरिकता कसरी दिने भन्ने कुरा हुन्छ। यहाँको चाहिँ आन्तरिक जो अन्तर्विरोध हुन्छ नेपाली जनता र शासकहरूको बिचमा, जस्तो 37कै कुरा गर्नु, 2037 सालकै कुरा गर्नु, 46 सालकै कुरा गर्नुहोस्, 62-63कै कुरा गर्नुहोस्। अब 72 सालको चाहिँ संविधानमा होइन त्यो लेखाएरै छोडे उनीहरूले जबरजस्ती गरेर कि चाहिँ अब अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशज दिने भनेर, त्यो दुनियाँमा कहीँ अरू देशमा संसारमा कहीँ हुँदै हुन्न। त्यस कारणले अब यो चाहिँ जनसाङ्ख्यिक आक्रमण गरेर होइन र चाहिँ संवैधानिक तरिकाले संसदमै बहुमत पुऱ्याएर होइन। अब जस्तो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण भयो, जुन बेला म आफै क्याबिनेटमा थिएँ, म त्यहाँ एक्लै परेँ संसदभित्र, मजदुर किसान पार्टीले साथ दिएको थियो होइन। त्यस कारणले त्यहाँसम्म पुगे उनीहरूले। अब जनसङ्ख्याका उमा चाहिँ संविधानमा चाहिँ भूगोल र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र छुट्याउने कुरा छ। अब उताबाट दबाब आयो कि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भनेर। अब जसले गर्दाखेरि अब पहाडी क्षेत्रहरूमा ठुलो भूभाग भएको ठाउँमा अब एउटा जनप्रतिनिधि छ, एउटा सांसद छ 35वटा जिल्लामा। त्यस हुनाले चाहिँ नि अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि अब ठुलो जनघनत्व, अब बाहिरबाट आउने पनि तराई भित्री मधेसमा, पहाडतिरबाट चाहिँ हिमाल पहाडबाट गइरहने नि हिमाल चाहिँ तराईतिर। अब त्यसले गर्दाखेरि जनसङ्ख्याका आधारमा क्षेत्र निर्धारण गरेपछि त धेरै भरिन्दा धेरै बजेट पनि त्यतै जाने भयो, धेरै निर्वाचन क्षेत्र स्थानीय निकाय पनि त्यतै बढी, अनि निर्वाचन क्षेत्र पनि त्यतै। अब त्यसले गर्दाखेरि के भयो भने संसदभित्र सजिलै सजिलै वैधानिक तरिकाले नै नेपालीहरूलाई चाहिँ अलमत पारेर अब सिक्किमलाई जसरी चाहिँ भारतमा विलय बनाउने हतियार प्रयोग गरियो, त्यही हतियार स्वरूप यो चाहिँ नागरिकता विधेयकले पनि त्यही काम गरेको छ। त्यस हुनाले सरकारले अब सङ्घीय संसदमा विधेयकमा छलफल छ, समितिहरूमा छलफल छ, गृह मन्त्रालयले अब परिपत्र गरेर अब त्यो चाहिँ अङ्गीकृतबाट जन्मेकालाई वंशज नागरिकता झापैमा दियो भने 26,000 दिइसक्यो। दना त्यस्तो आतुरी भयो। किनभने मलाई लाग्छ त्यो संसदको त्यो छलफल, संसदको निर्णयलाई नि पर्खन बेर भयो उनीहरूलाई।
त्यसो हुनाले त यो त असाध्यै तपाईँको चाहिँ नि गलत कुरा हो। र अब त्यति मात्रै होइन, अब न्यायपालिकाले कुनै बेला देऊ बाँड भन्छ, फेरि दबाब पऱ्यो भने अहिले रोक भन्छ। यसरी नेपाली समाजमा अहिले अब कार्यकारिणी, विधायिका, अब न्यायपालिका यी सबै चाहिँ अब इतिहासमा कमजोर बन्दै गएका छन्। यो कमजोरीबाट खास गरेर छिमेकीले र शक्ति राष्ट्रहरूको चाहिँ नि यहाँ ठुलो चलखेल छ र यिनीहरूलाई गुमाएका छन्।
यो जो विधेयककै विषयमा एकैछिन मैले थप अर्को प्रश्न गरेँ, जस्तो यो विधेयक चाहिँ तपाईँको बुझाइमा भारतको प्रत्यक्ष त्यो दबाबमै आएको हो नागरिकता संशोधन सम्बन्धी विधेयक अहिलेको जुन प्रावधान बमोजिम भन्ने हो?
शङ्कै छैन नि, पटक्कै शङ्का छैन। किनभने तपाईँले नेपालको नागरिकताको इतिहास, संवैधानिक इतिहास हेर्नुभयो भने 36-37 सालमा जन्म सङ्ग्रह हुने भयो, पञ्चायती व्यवस्था विरुद्धमा जन्म सङ्ग्रह हुने भयो। जन्म सङ्ग्रह हुने भएपछि तराई भित्री मधेसमा बसेका लाखौँ अब भारतीयहरूलाई भोटर लिस्टमा नाम राखे सूर्यबहादुर थापाले। अहिले यहाँ कतिपय मान्छेले भन्छन् नि राजा आएपछि देश बच्छ भनेर, त्यो चाहिँ नि निर्दललाई जिताउन, अब बहुदललाई हराउनको लागि सबभन्दा ठुलो षड्यन्त्र लाखौँ चाहिँ प्रवासीहरूले, भारतीयहरूले तराई भित्री मधेसमा भोटर लिस्टमा नाम राखियो। अब अन्तरिम कालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो होला, तिनलाई उपहार स्वरूप तिनलाई सबलाई जो भोटर लिस्टमा नाम थिए पञ्चायतलाई जिताउन, बहुदललाई हराउन जो भोटर लिस्टमा नाम राखिएको थियो, अब उनीहरूलाई नागरिकता दिइयो। अब त्यसपछि 46 सालको चैत्र मसान्तसम्म जन्म लिएकालाई नागरिकता दिइयो। त्यसपछि 63 हरेक पटक हेर्नु त ती आयोग कस्ता अनारका आयोग छन्, ती 4-5वटा जो आयोग छन् ती आयोगको काम अब तराई भित्री मधेसमा चाहिँ सयौँ वर्षदेखि बस्ने त्यहाँका भूमिहीनहरू, दलितहरू त्यहाँ नागरिकता नपाएका उनीहरूको चिन्ता होइन, चिन्ता आगन्तुकहरूलाई कसरी नागरिकता दिने भनेर प्रत्येक पटकको जो नागरिक जुन आयोग बनेको छ, अब उनीहरूले यतिजनाले नागरिकता पाएको छैन भनेको छ। ती नपाउने मध्येका त्यहाँ चाहिँ त्यही तराई भित्री मधेसमा वन फाँडेर बसेर चाहिँ कैयौँ वर्षदेखि बसेर त्यहाँ एक टुक्रा जमिन नभएका जुन दलित छन्, मुसहर छन्, डुम छन् त्यहाँ होइन, कतिपय चौधरीहरू होलान्, उनीहरूको चिन्ता होइन, चिन्ता आगन्तुकहरूलाई कसरी नागरिकता दिलाउने भन्ने। प्रत्येक पटक तपाईँ चाहिँ महन्त ठाकुरको हेर्नुहोस्, देवनारायण के के भन्छन् उनको आयोग हेर्नुहोस्, त्यसपछि गएर चाहिँ धनपति आयोग हेर्नुहोस् 51-52को त्यत्रो त्यत्रो सङ्ख्या नागरिकता नपाएको भनेर निकाल्छन्। अब त्यसमध्ये ठुलो सङ्ख्या आगन्तुकहरू हुन्छ। यसरी गैर नागरिकलाई नागरिकता दिएर भारतीय शासकहरूलाई खुसी पार्ने यहाँका चाहिँ राजनीतिक पार्टीहरू, सत्ताधारीहरू होइन, प्रशासकहरूले जुन बदमासी गरिरहेका छन्, देशमाथि घातक हो यो। र भारतीय गाउँमा पनि कतिपय मान्छेहरूले अहिले चुनाव भयो भारतमा भोट माग्न भारतका नेताहरू नेपालभित्र आए भन्ने हल्ला थियो। किनभने यता नागरिकता भएका मान्छेहरू छन्, यता सारा कारोबार गरेर बसेका छन्, उता पनि नागरिकता छ, भोट हाल्न उता भोटर लिस्ट नाम उता पनि छ, यता पनि छ, यस्तो पनि हुन्छ दुनियाँमा। त्यसो हुनाले चाहिँ बिकाउ नेपालको नागरिकता त तपाईँको चाहिँ बिकाउ। अब 200-400 तिरेर कुनै बेला तपाईँले पनि थाहा पाउनुभयो, 3 जनाले सिफारिस गरेमा नागरिकता दिन मिल्ने, संसारमा यस्तो कहीँ हुन्छ? त्यस कारणले यो पछिल्लो पटक जनसाङ्ख्यिक आक्रमण हुने भयो। त्यस कारणले अहिलेको यो विद्यमान सरकार पनि त्यो अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिकता दिनको लागि युद्ध स्तरमा लाग्यो, चारैतिरबाट विरोध भएर अहिले स्थगित भएको छ।
यो चाहिँ यहाँले भन्नुभयो भारतकै एक खालको दबाबमा हो भन्नेमा शङ्कै छैन भनेर भन्नुभयो होइन।
शङ्कै छैन यसमा त।
तपाईँ क्याबिनेटमा रहनु भएको केपी शर्मा ओली नेतृत्वकै जुन सरकारको कस्तो खालको दबाब आउँदो रहेछ भारतबाट? तपाईँले त त्यो अनुभूति गर्नुभयो नि जुन सरकारमा रहँदा के भन्दो रहेछ, कुन तहबाट कसरी त्यो खालको दबाबहरू आउने रहेछ?
होइन, त्यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने जुन विधेयक आयो नि, अब त्यो विधेयकबाटै थाहा भयो नि 41 जनामा 40 जना मन्त्रीहरू त्यो विधेयक पारित गराएर भारतलाई खुसी पार्नेमा त्यो बाजा बजार त उनीहरूले यहाँ खबर कहाँ गर्छन् त? म चाहिँ भित्रभित्र जसलाई दबाब दिनुपर्ने प्रशासनमा को छ होइन। अब राष्ट्रिय जनमोर्चालाई किन उनीहरूले जानकारी दिन्छन् र दबाब दिने बेला त उनीहरूका आफ्ना सोर्स छन्, फोर्स छन्, अरबौँ रुपियाँ चाहिँ भारतीय दूतावासमा खर्च हुन्छ चाहिँ नेपालीहरूलाई चाहिँ यहाँका मान्छेहरूलाई खरिद बिक्री गर्नको लागि। त्यसो भएर अब राष्ट्रिय जनमोर्चाले थाहा पाउने गरी उनीहरूले दबाब किन दिन्छन् र होइन?
क्याबिनेटमा रहेर पनि त्यो थाहा चाहिँ हुँदो रहेनछ होइन?
होइन, अब म आफै क्याबिनेटमा हुँदाखेरि संविधानमा चाहिँ जनसङ्ख्या र भूगोल र जनसङ्ख्या आधार भन्ने छ। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्ने त विधेयकै पासै गरे त मेरै अगाडि। त्यो यिनीहरूलाई चाहिएर त होइन नि,
तपाईँलाई त्यसका तात्कालीन अवस्थामा त्यसका पक्षमा लाग्नका लागि भनेर कुनै खालको दबाब त्यस्तो केही आयो कि आएन?
आएन।
त्यो हिम्मत गरेन?
उनीहरूलाई थाहा छ नि यसलाई डगाउन सकिन्न भन्ने, उनीहरूले त अध्ययन गरेका छन् नि। मैले त्यो विधेयक पारित गरेपछि संसदभित्रै मलाई खालान जस्तो गरे पृथकतावादीहरूले उफ्रे त्यहीँ। अब कैयौँ चाहिँ आफूलाई नेपाली भन्नेहरूले केही चाहिँ क्याबिनेटमा बसे त्यस्तो आमालाई पहिला लाएर जारी बुझेर खानेहरूको अगाडि के गर्नुहुन्छ भन्नु न। अब चाहिँ मैले के चाहिँ गलत काम गरेँ? संविधानमा चाहिँ जनसङ्ख्या र के अरे भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने व्यवस्था, अनि त्यहाँ चाहिँ मनोमानी किसिमले जनसङ्ख्यालाई मुख्य आधार बनाएर अब निर्वाचन क्षेत्र बनाए। मलाई संसदभित्र एक्लै पारे त, क्याबिनेटभित्र एक्लै पारे त, तैपनि इतिहासले प्रमाणित गर्यो कि त्यो चाहिँ विधेयक चाहिँ गलत थियो। 5 नम्बर क्षेत्रलाई टुक्र्याउनलाई हामी संसदमा भएको बेलामा जब चाहिँ यो भारत बेस्टित भएर हामी चाहिँ उम्कन सक्दैनौँ, राष्ट्रको अस्तित्व बच्दैन, त्यस कारणले चिनसित नै हामीले व्यापार पारवहन सम्झौता गर्नुपर्छ भनेर हामीले एउटा निर्णय गऱ्यौँ। क्याबिनेटले निर्णय गरेर ओलीजीलाई चाहिँ चाइना पठायौँ हामीले। चाइना पठाउने बित्तिकै अब तत्कालीन माओवादीका नेता र चाहिँ कहाँलाई बोलाइहाल्यो दिल्लीले, बोलाएर ल यिनलाई अपदस्थ गरेर तुरुन्त भनेपछि सरकारमा आफै बसेका मान्छेले अविश्वास प्रस्ताव राखेर त्यो सरकार ढलाएर उसले चाहेको चाहिँ काम गरिहाल्यो कि आफ्नो पक्षमा काम गर्ने सरकार बनायो। त्यो बनाइसकेपछि 5 नम्बर क्षेत्रलाई पहाडबाट तराई अलग गर्न प्रस्ताव ल्याइहाले। अब त्यति बेला कमसेकम चाहिँ अब एमाले खुट्टा टेक्यो, बकिएन र 5 नम्बर प्रदेशलाई टुक्र्याउन चाहिँ सकेनन्। कतिपय काङ्ग्रेसभित्रैका नेताहरू सांसदहरू पनि चाहिँ विरोधमा गए। त्यसले गर्दाखेरि पटक पटक यहाँका चाहिँ प्रशासकहरू, यहाँका राजनेताहरू होइन, यहाँका हरूलाई त प्रयोग त गरिरहेका छन्। यो विदेशीले हेप्नुको पछाडि मुख्य कुरा चाहिँ यहाँको चाहिँ प्रशासनमा बस्नेहरू सबै त नभनौँ, कतिपय मान्छेहरू होइन, अब राजनीतिक पार्टीहरू, प्रशासकहरू, नेताहरू, अब उनीहरूको कमजोरीबाट उनीहरूले फाइदा उठाउँछन् र विदेशीहरू अगाडि हामी यति हेपिनुको पछाडि हाम्रो आफ्नै आफ्ना चाहिँ कमजोरीका कारणले उनीहरूले खेलाउँछन्।
अब यो जो 5 वर्षका लागि भनिएको जो सरकार हो, यो सरकारका 1 वर्ष केही महिना बितिसक्यो होइन, समीक्षा गर्नुपर्दा कुन रूपमा गर्नुहुन्छ यो सरकारका?
अब अहिले यो एकै वर्षभित्र सबै नेपालको कायापलट गर्ने भन्ने कुरा त अब हामीले आशा गर्ने कुरा पनि भएन। तर अब दुईवटा नीति आए, कार्यक्रम आयो, अब बजेट पनि आउनेवाला छ। अब धानको छाँट परालबाट बुझिन्छ भने थियो, जुन रूपमा सरकारले संविधानमा चाहिँ समाजवाद उन्मुख अब व्यवस्था ल्याउने भनेर जुन कुराहरू गरेछ, अब दुईवटा नीति कार्यक्रममा अब त्यस खालको छाँट चाहिँ देखिएन। अब अहिले आयात यति बढी छ, मुलुकको चाहिँ व्यापार घाटा यति छ, अब बजारमा गइसक्नु छैन। अब बजेट आउँछ, नीति आउँछ, कार्यक्रम आउँछ र चाहिँ आत्मनिर्भर अर्थतन्त्र खास गरेर कृषि क्षेत्रमा सरकार जसरी जानुपर्ने हो, भूमि सुधार चाहिँ नीति आउनुपर्ने हो। अब वैज्ञानिक भूमि सुधार भनेको छ, भूमि सुधार कट्टर विरोधीहरूले बारम्बार प्रयोग गर्ने शब्द त्यही हो, वैज्ञानिक भूमि सुधार भनेपछि होइन। त्यसो भएको हुनाले यहाँ चाहिँ कृषि क्षेत्रलाई कृषि क्षेत्रको जो नीति हो सरकारको त्यो भएन। अब अहिले साधारण कुरा गरौँ न, 8-10 अरब रुपियाँ चाहिँ नि चिनी किसान उखु किसानहरूलाई अब मिलहरूले दिन छ अरे। नेपाली जनताले चिनी दलाल व्यापारीहरूले पाकिस्तानबाट हिन्दुस्तानबाट ल्याएर चाहिँ यहाँ महँगो खान परेको छ। त्यसो हुनाले अब कृषि क्षेत्रमा राज्यको जो नीति हुनुपर्ने हो त्यस कारणले बजेट चाहिँ छुट्याउनु पर्ने हो र नेपालमा उत्पादन हुने अब कृषि सामग्रीहरू हो होइन, अब त्यसलाई चाहिँ रोकेर पनि यतातिर चाहिँ बल गर्नुपर्ने हो, त्यस्तो देखिन्न, नीति कार्यक्रममा त्यस्तो देखिन्न।
अब देशको राजनीति कसरी अगाडि बढ्ला? जस्तो नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, जसलाई उसका गतिविधिहरू आपराधिक भयो भनेर सरकारले प्रतिबन्ध लगाएको अवस्था छ र कतिपयहरू अर्कातिर जुन अब देशमा राज संस्थाको आवश्यकता देखियो, यो सरकारले केही गरेन, यी दलहरूले केही गरेनन् भनेर ती नारा पनि सडकमा उर्लिन थाले। अब देशको राजनीति कसरी अगाडि बढ्ने देख्नु भएको छ?
अब 240 वर्षसम्म राजतन्त्र त हामीले यहाँ राखेकै हो। अब राजतन्त्रबाट देशले मुक्ति पाउने, जनताले मुक्ति पाउने भए राजतन्त्रको विरुद्धमा हामी सबै अब जेल बस्नुपर्ने, भूमिगत बस्नुपर्ने, अब त्यत्रो आन्दोलन गर्नुपर्ने कुरै हुन्थ्यो। मैले त बारम्बार मिडियामा भनेको छु, अब गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। जसले जे भने पनि, अहिले रिसले जसले जे भने पनि होइन, गणतन्त्र गणतन्त्रै हो होइन। यो गणतन्त्र ल्याउनको लागि लामो समयदेखि राजनीतिक पार्टीहरूले सङ्घर्ष गर्दै आएका हुन्, तर यसलाई सदुपयोग गर्नु पर्यो। अब यसलाई गणतन्त्र ल्याइयो, त्यस कारण ल्याएपछि भयो भनेर तपाईँ चाहिँ अब सुशासन दिन सकेनन्। अहिले पनि जनताले माल अड्डा जानु पर्यो भने अब घुस नदिकन जग्गा पास हुन्न होइन। अब महँगीले चरम सीमा नाघेको छ, ठुला ठुला भ्रष्टाचारीहरू सुरक्षितै छन् अहिले पनि होइन। साना सुब्बा, खडदार, पिउन, चौकीदार उनीहरूलाई पक्रियो भनेर आज पनि मैले कान्तिपुर पढ्दै थिएँ, ठुल्ठुला भ्रष्टाचारी अठ्याएको देख्न पाउँछु कि भनेर मैले नि आशा गर्छु। त्यसो हुनाले अब अहिले नि कैयौँ चाहिँ अब भूमाफियाहरूले गर्नु नगर्नु गरेको कुरा त अलिअलि चाहिँ प्रचारमा आएछ अहिले होइन। ती भूमाफियाहरू रातारात आजका भूमाफिया होइनन्, हिजोका सरकारमा बस्ने सत्ता चलाउनेहरू मध्ये यिनै साथीहरू पनि पर्छन्, यिनीहरू पनि अहिले भर्खरै आएको त होइन। त्यसो हुनाले अब सरकारी जग्गा जति भूमाफियाहरूले त्यो पनि माल अड्डासँग मिलेर जुन खालले अब यस खालको गर्नु नगर्नु भइरहेछ। अनि अब ठेकदारहरूले पनि अब ठेक्का लिने, ठेकदार पनि किन बलिया छन् भने ठेक्का लिने बेलामा प्रशासनलाई उनीहरूले पैसा दिनुपर्छ, नेताहरूलाई पैसा तिर्नुपर्छ। त्यसो हुनाले समयमा काम नसके पनि उनीहरू साह्रै डराउन्न, किनभने लोभमा चाहिँ सानो अङ्कमा चाहिँ ठेक्का लिन्छन्, कैयौँ चाहिँ अब पैसा थप्दै जानुपर्छ। त्यसो हुनाले धेरैतिर चाहिँ चौपट छ। अब यो यस्तो स्थितिलाई यसको चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र होइन। त्यसो हुनाले गणतन्त्रले केही काम लागेन। अब यो धेरै राजा पाल्नुभन्दा चाहिँ एउटा राजा भए हुन्छ भने पनि कता कता भनेको सुनिन्छ, एउटै राजा त हामीले पालेकै हो। त्यस कारणले अब झन् यो सङ्घीयताले गर्दाखेरि अब बढी कर लाउनु पर्यो। अब स्थानीय निकायका जनप्रतिनिधिले पनि जनताका दुःख पीडा मर्का भन्दा पनि आफ्नो सेवा सुविधालाई प्राथमिकता दिएको कुराहरू आइरहेको छ, त्यो पनि राम्रो कुरा होइन। अनि अब चुनावमा चाहिँ करोडौँ रुपियाँ खर्च गरेर जित्नुपर्ने, अनि त्यो पैसा चाहिँ असुल गर्नुपर्ने सत्तामा गएर। त्यस कारणले जे भए पनि यी विकृति विसङ्गति हटाउनुपर्छ र गणतन्त्र धर्मनिरपेक्षतामाथि जो कालो बादल मडारिएको छ, अब यो खतरा चाहिँ छ। किनभने अब 17 सालमा नेपाली काङ्ग्रेसको 2/3 थियो। अब त्यति बेला काङ्ग्रेसले अब कतिपय अब राम्रो गर्न सकेन, नसकेको कुरा सत्य हो। म पनि त्यति बेला राजनीतिमा लागिसकेको थिएँ होइन, कतिपय विकृति विसङ्गति थिए। त्यसको तुलनामा त जनताले चुनेको 2/3 सरकार नै ठिकै थियो नि त। तर पनि त्यही काङ्ग्रेसका कमी कमजोरीलाई देखाएर अब त्यो पार्लियामेन्ट्री सिस्टममै भत्काएर अब राजाको चाहिँ अब तानाशाही 30 वर्ष हामीले बेहोर्नु पर्यो। त्यसलाई फाल्न त ठुलो चाहिँ कोसिस गर्नु पर्यो, धेरै कुर्बानी गर्नु पर्यो। त्यस कारणले फेरि 17 साल चाहिँ दोहोरिने हो कि भन्ने खतरा पनि छ। यो जनतामा चाहिँ अब सिर्जना भएको असन्तुष्टि, महँगी, भ्रष्टाचार होइन, अनि अब शिक्षामा चाहिँ एक चाहिँ निजीकरण, स्वास्थ्यमा निजीकरण, संविधान पढ्दा समाजवाद उन्मुख छ, त्यस कारणले यो सबै क्षेत्रको विकृति विसङ्गतिलाई नेपाली जनताले जवाब दिएर सरकारले चाहिँ नि अब यो विकृति विसङ्गति हटाउनुपर्छ। अब नेपाली जनताले नि भो गणतन्त्र काम लागेन, नेपाली जनताले त सङ्घीयता हो अब हटाउनु पर्यो।
जस्तो यति बेला आवाज उठिरहेको विषय, जस्तो राजतन्त्र जुन तरिकाले हटाइयो त्यो प्रक्रिया चाहिँ कि हटाउने प्रक्रिया त्यो गलत थियो, सङ्घीयतामा जुन तरिकाले गइयो त्यो जाने त्यो प्रक्रिया गलत थियो, धर्मनिरपेक्षता जुन तरिकाले घोषणा भयो त्यो प्रक्रिया गलत थियो। त्यसैले राजतन्त्र या गणतन्त्र, धर्मनिरपेक्षता या हिन्दू राष्ट्र हैन, सङ्घीयता या अर्को भन्ने विषयमा चाहिँ जनमत सङ्ग्रहको आवश्यकता छ भनेर पनि भन्न थालेका छन् कतिपयले।
राष्ट्रिय त्यो पहिलेदेखि पनि आउने गरे हो होइन। अब नेपाल चाहिँ नेपालले नै राख्ने कि अब भारतलाई बुझाउने भए जन्म सङ्ग्रह गर्नु हो भने अब भारतमा बुझाए पनि हुन्छ, विकास सिकास केही भएन भन्ने मत आयो भने के हुन्छ? कतिपय यस्ता विषय हुन्छन् जसलाई जन्म सङ्ग्रहमा लानु नै चाहिँ गलत हुन्छ। सिक्किमलाई चाहिँ कसरी लए, त्यो त जनताले चुनेकै प्रतिनिधिले बुझाए त। त्यस कारणले जन्म सङ्ग्रहलाई अब के सङ्घीय प्रणालीलाई जन्म सङ्ग्रहद्वारा छिनोफानो गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले मान्नै मान्दैन। त्यो कुरा त हेर्नु सम्भवै छैन होइन। र अरू अरू पार्टीको म जिम्मा लिन्न। राष्ट्रिय जनमोर्चा त उसको जन्मकालदेखि नै नेपालमा चाहिँ गणतन्त्र चाहिन्छ भने हो, गणतन्त्र हुन्छ कि हुन्न भनेर जन्म सङ्ग्रहमा जाने आवश्यकता हामीले देख्दैनौँ। किनभने संसारैभरि थियो नि त कुनै बेला राजतन्त्र त, भारतमा पनि 500-600वटा राजा थिए त, आज किन गणतन्त्रमा गयो त भारत? त्यसो हुनाले यो इतिहासको माग हो। अब त तपाईँको चाहिँ नि अब गणतन्त्रलाई चाहिँ हटाएर राजतन्त्र फर्काउने कुरा के बहाना भने राजतन्त्र हटाउने बेलामा साँच्चै भन्नुहुन्छ भने त काङ्ग्रेस त कुनै हालतमा गणतन्त्रमा जाने पार्टी नै थिएन। त्यस हुनाले गणतन्त्र ल्याइदिएको त तपाईँको राजैले हो नि। ठोकिया किला र बाटिया दामला चाहिँ नेपाली जनताले राखेका थिए नि। अब एमाले पनि तपाईँको चाहिँ गणतन्त्रको लागि त्यति तयार हुने पार्टी थिएन ऊ पनि। त्यस कारणले गणतन्त्र ल्याउने गराएको राजैले हो। हेर्नुहोस्, अब फर्काएर आएर अब राजाले होइन कमसेकम अब हामीलाई चित्त नबुझ्ला, उनीहरूको कमी कमजोरी होलान्, उही मान्छेले मात्रै मारीमेटी शासन गर्ने होइन। अहिले पनि त जे भए पनि त जनताको छोरो राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री, न्यायाधीश होइन। अब शक्ति पृथकीकरणको सिद्धान्तले नि त्यहाँभित्र देखिएका चाहिँ कमी कमजोरी अब छँदैछन्, त्यसको विरोध गर्ने, आवश्यक परे कारवाही गर्ने, हटाउने बेग्लै कुरा हो। त्यस कारणले अब प्रणाली नै फेर्नुपर्छ, गणतन्त्र नै हटाएर राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा यो इतिहास सम्मत कुरा हुँदैन। अब त्यति बेला जनतालाई सोधेको भए त, जनतालाई सोधे त राणा शासन फाल्न दिन्थेन 7 सालमा। ल जनतासँग जन्म सङ्ग्रह हामीलाई थाहा छ नि, लामो समय राजनीति गरेर आएका हामीले। अब पञ्चायती व्यवस्थाको राजा विरोध गर्दाखेरि मेरो घरका बाबुआमाको मन्जुरी थिएन, मसित मावली ससुरालीको थिएन, इष्टमित्रको थिएन, ल भन्नुहोस् अब चाहिँ। त्यस कारणले अब कुनै कुनै यस्ता चिजहरू हुन्छन् जसलाई चाहिँ सर्वसाधारण जनताले के त बेलायतको जनमत जस्तो हुनु पर्यो, बेलायतको जनमत सङ्ग्रह गरेर तपाईँको चाहिँ त्यो ऊबाट के अरे इयुबाट चाहिँ नि हट्ने, अब जनमत सङ्ग्रह गरेर जनताले फैसला गर्यो, पार्लियामेन्टले पासै गरे छैन अहिलेसम्म। त्यो जनमत सङ्ग्रहले त काम दिने रहन्छ त होइन। त्यस कारण तपाईँको चाहिँ नि अब हाम्रो त घोषितै नीति हो कि सङ्घीयतामा जनमत सङ्ग्रह गरेर जनतालाई छक्याएर अब शक्ति राष्ट्रहरूले चाहिँ नेपाली जनताको मना थियो जातीय राज्य बनाउनुपर्छ भन्ने, सङ्घीय राज्य बनाएर त म यत्रो सेतो हात्ती पाल्नको लागि नेपाली जनताले कर तिर्नुपर्छ भन्ने थियो जनताको मना। तैपनि जनतालाई विभिन्न किसिमका हत्कण्डा अपनाएर पिछडिएको जनमतलाई प्रयोग गरेर कतिपय शासकहरू तपाईँको चाहिँ त्यो गर्छन्। अब 26-37 सालमा तपाईँको चाहिँ हामी जन्म सङ्ग्रह होइन पञ्चायती व्यवस्था विरुद्धमा गणेश मान्जीले भने होइन 75% नेपाली जनता बहुदलको पक्षमा छ भनेर कसरी चाहिँ माछा मासु भ्याउत गराए, नेपाली जनताले निर्दल बहुदलको पक्षमा भोट हाले, परिणाम निर्दलले निकालिदियो। त्यसो भएको हुनाले अब कतिपय अब जन्म सङ्ग्रह प्रजातान्त्रिक पद्धति त हो, तर खास खास विषयमा तपाईँ चाहिँ जनमत सङ्ग्रह गर्नै पर्छ भन्ने कुरा होइन। त्यति बेला पनि नेपाली जनताले अब सङ्घर्ष गरेरै गणतन्त्रको पक्षमा चाहिँ लाखौँ जनता त काठमाडौँमै आएका हुन् त सडकमा, होइन?
तपाईँलाई चाहिँ म एकदम कार्यक्रमको अन्त्यतिर होइन एक दुईवटा मात्रै जिज्ञासा राख्छु। जस्तो यो गणतन्त्र आइसकेपछि जुन जनताले होइन, जुन आफ्नै घरमा या कुनै चिया पसलमा यताउता सुनिन्छ कि के पायौँ त हामीले भनेर जो सोध्छन्, तपाईँलाई पनि के पाइयो त भन्ने चाहिँ लाग्दो होइन गणतन्त्र आइसकेपछि पनि? किनकि जुन विकृतिहरू जति छन् होइन, जुन महँगी, भ्रष्टाचार लगायतका जे जे छन् त्यो देख्दाखेरि
होइन, मुलुकको मूल कानुन संविधान त नेपाली जनताका छोराले नै बनाए नि त, छोराछोरीले नै। राष्ट्र प्रमुख सरकार, तपाईँ पञ्चायतकालमा तपाईँले मैले यति कुरा गर्न सक्थ्यौँ, खोलो तर्ने लौरो बिर्सनी गर्ने त भएन नि। यो हो कि तपाईँको चाहिँ नि जनताका आधारभूत समस्या समाधान गर्न त यहाँभन्दा बढी परिवर्तन आउनुपर्छ, नयाँ जनवादी क्रान्ति हुनुपर्छ, देशी विदेशीहरूको सबै प्रकारको शोषणको अन्त्य हुनुपर्छ। यो त मात्रात्मक परिवर्तन हो। राणाकालमा मुलुकी ऐन साथा राख्नलाई श्री 3 को चाहिँ नि स्वीकृति लिनु पर्थ्यो। त्यति बेलाको मुलुकी ऐन साथा राख्नको लागि श्री 3 महाराज राजबाट हुकुम परवानगी भएसमा तपाईँले साथा राख्न सक्नुहुन्थ्यो। त्यस कारणले मात्रात्मक परिवर्तन हो यो। आन्दोलन हुन्छ, सम्झौता हुन्छ, तैपनि तपाईँको चाहिँ आधारभूत आर्थिक संरचना, सांस्कृतिक संरचना, प्रशासनिक संरचना त उही हो नि। राणाहरू गए, त्यो प्रशासनिक संरचना उनी राणाहरूलाई जसले चलाएको थिए तिनीहरूले चलाए। पञ्चायत गएपछि त्यो संरचना बदल्यौँ हामीले। हो, छिनो फानो कति बेला हुन्छ भन्नुहुन्छ भने ठुल्ठुला देशमा क्रान्ति भएर जनताले शुभ सुविधा किन पायो भने त्यो अधि रचना भन्छ, संरचना होइन, आर्थिक संरचना अनि सांस्कृतिक संरचना, प्रशासनिक संरचना त उही छ नि। त्यो ओली आएर, माधव आएर, झलनाथ आएर टेर्छन् त्यहाँ त्यो संरचना जहाँको तहीँ छ। त्यसो भएको हुनाले यसलाई हामीले चाहिँ मात्रात्मक परिवर्तनको रूपमा हेर्नुपर्छ। गुणात्मक परिवर्तन भनेको के हो भने जब त्यो देशका जनताले खानको लागि रुन परेन, बिरामी हुँदा औषधि उपचारको लागि रुन परेन, छोराछोरी पढ्ने भएपछि शिक्षा दीक्षा दिनको लागि रुन परेन, आधारभूत तपाईँ चाहिँ नि अब समस्या जनताका मूल समस्या त जेका त्यही छँदै छन् नि। यो त तपाईँलाई मात्रात्मक परिवर्तन हो। गुणात्मक परिवर्तन ल्याएपछि मात्रै जनताका आधारभूत समस्या समाधान हुन्छ, राष्ट्रियताका समस्या पनि समाधान हुन्छ।
त्यो गुणात्मक परिवर्तन चाहिँ कहिले कसरी आउला त?
त्यो कसरी आउँछ भन्नुहुन्छ भने यहाँका जनता जब शिक्षित हुँदै जान्छन्, अनुभव गर्दै जान्छन्। राणाकालका जनतालाई सोधेको भए 7 सालमा त्यो परिवर्तन आउँछ भने मान्दै मान्दैन थियो। अनि पञ्चायतकालका विरुद्धमा हामी बस्दाखेरि कुरा गर्दाखेरि मान्दै मान्दैन थियो, मान्छेले पत्याउँदैन थिए। त्यस कारणले यो जुन मौलिक हक हो, खान पाउने, लाउन पाउने, बिरामी हुँदा चाहिँ औषधि पाउने, पढ्न चाहेको बेला शिक्षा पाउने र संसारका नागरिक हो, त्यो त प्राकृतिक अधिकार हो, मौलिक अधिकार हो। त्यो त अहिले पनि हाम्रो देशमा मात्रै होइन, अरू कतिपय सम्पन्न देशहरूमा पनि सीमित मान्छेहरूले ती अवसरहरू कब्जा गरेर राखेका छन्। अहिले पनि नेपालमा भन्नु न, सारा तपाईँको चाहिँ नि शिक्षामा निजीकरण छ, स्वास्थ्यमा निजीकरण छ। जोसँग पैसा छ उसले राम्रोसँग औषधि गर्छ, यहाँ चित्त बुझेन भने ऊ बेलायत, अमेरिका, थाइल्यान्ड जान्छ भनेपछि त अहिले पनि यति परिवर्तन भएर पनि सेवा सुविधा देशका अवसरहरू त निजी केही व्यक्तिका 10-12% मान्छेका कब्जा छन्। हो, त्यो कब्जा खोज्नलाई अझै पनि जनता सङ्गठित हुँदै जानुपर्छ र अझै पनि तपाईँको चाहिँ नि गुणात्मक परिवर्तन भनेको कुरा के हो, जनताको आधारभूत समस्या समाधान भएपछि बल्ल तपाईँको चाहिँ त्यहाँ परिवर्तन भयो। जब त्यो आधारभूत समस्या के हो भन्दा जनतालाई खाने समस्या, लाउने समस्या, पढ्ने समस्या, बस्ने बासको समस्या, घाँस बास कपास भन्छ नि, यिनी समस्या यस्तो खालको संसदीय व्यवस्था, यस्तो खालको परिवर्तनले दिनै सक्दैन। यो त नेपालमा मात्रै होइन, तपाईँ अफगानिस्तान, पाकिस्तान हेर्नु, त्यही भारतमा हेर्नु, 17 करोड, अब ठुलो देश, विकास भएको देश भन्छौँ नि, 17 करोड त्यहाँ गरिबीको रेखा पनि छन् भारतमै पनि। त्यस कारणले आधारभूत परिवर्तन त भएकै छैन, गुणात्मक परिवर्तन भएकै छैन। त्यो गुणात्मक परिवर्तन जनताले गर्छ।
अन्तिम प्रश्न, अब यो सङ्घीयताकै विषयमा म फर्केँ। जस्तो सङ्घीयता काम छैन होइन, सङ्घीयता खारेज नगर्ने हो भने यसले देशै खारेज गर्छ भनेर तपाईँले भनिरहनु भएको छ। अब अहिलेका जो प्रमुख दलहरू यसका विपक्षमा जाने त्यो छाँटकाँट देखिएको छैन होला चाहिँ के भन्नुहोस् त अब, या फर्किन्छन् यिनीहरूले पुनर्विचार गर्छन्?
उनीहरूको भित्र मनमा चाहिँ नि यो चाहिँ भालुको कञ्चट समातियो भन्ने छ। उहाँहरूसित सङ्गत त गरेका मान्छे हो नि म त। त्यस हुनाले सजिलै उहाँहरूलाई यो चेन्ज गर्न जसले बोकाएका उनीहरूले दिँदैनन्, यो पनि सत्य कुरा हो। जसरी पञ्चायत फाल्दा, राणा फाल्दा, राजा फाल्दा जनता आए नि सडकमा, यो सङ्घीयताले जब जनतामाथि हरेक प्रकारको थिचोमिचो गर्छ, यति ठुलो संयन्त्र पाल्न त जनतालाई परिरहन्छ। जनता सडकमा आउनुपर्छ। जनता विरोधमा आउनु बित्तिकै अब पञ्चायत जाँदाभन्दा सजिलो हुन्छ यिनीहरूले। अब बोकिहाले होइन, अब बोक्नै नहुने बोकिहाले, बोकेपछि यसलाई सम्हारै गर्न सकिएको छैन। मैले अहिले पनि भने परदेशको निवारण गर्न आपत परेछ यत्रो वर्ष सङ्घीयता अभ्यास गरेर। त्यसो भएको हुनाले जुन प्रणालीले जनताका आधारभूत समस्या समाधान गर्दैन त्यो प्रणालीभित्र त्यो जुवामा चाहिँ जनता बस्दैनन्। जनता नै सङ्घीयताका विरुद्धमा चाहिँ जनता निक्लन्छन्, कुर्लन्छन्, बाहिर आउँछन्, विरोध गर्छन्। त्यस्तो स्थितिमा विगतको इतिहासमा जसरी नेपाली जनताले विभिन्न समयमा परिवर्तन गरे, नेपाली जनताले सङ्घीयता फाल्नको लागि, यसलाई हटाउनको लागि पनि दृढतापूर्वक सडकमा आउँछन्। त्यो दिन इन्द्रा बाबु चन्द्रको पनि केही लाग्दैन सङ्घीयता हटाउन।
केपी शर्मा ओलीलाई जस्तो उहाँकै अहिलेको त पार्टीका आफ्नै पार्टीका अर्का अध्यक्ष भनौँ पुष्पकमल दाहाल प्रचण्डले एकपल्ट रोस्टममा उभिएर सङ्घीयता विरोधीको आरोप लगाउनु भएको थियो होइन। तपाईँले केपी शर्मा ओलीसँग लामै सङ्गत गर्नुभयो, उहाँकै क्याबिनेटमा रहेर पनि तपाईँले काम गर्नुभयो र अहिले सङ्घीयता जुन रूपमा जानुपर्ने हो गइरहेको छैन, प्रदेशहरूलाई जुन बजेट जे जे दिनुपर्ने हो जुन खालको हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यो भएर केपी शर्मा ओली नै सङ्घीयताको विरोधमा लागिरहेछन् भनेर कतिपयले सङ्घीयता पक्षधरले त्यो खालको आरोप पनि लगाइरहेछन्। वास्तवमा केपी शर्मा ओलीको तपाईँको सङ्गतले चाहिँ के भन्छ, उहाँ सङ्घीयताका प्रति उहाँको बुझाइ के होला
यसो सङ्घीयताको बारेमा चाहिँ नि केपी मैले महसुस गरेको उनी इमान्दार छन्, किनभने उनका मना चाहिँ नि यो पार लाउन सकिन्न भन्ने नै छ।
भने?
काङ्ग्रेसका नेताहरू पनि त्यो मना छ, तर त्यसो भन्न उनीहरू हिचकिचाउँछन्। त्यस कारणले इमान्दारी त के हो भने जुन कुरा आफूले चाहिँ नि आफ्ना मनले यो चाहिँ ठिक छ भन्ने लाग्दैन, अब त्यसका बारेमा चाहिँ स्पष्ट हुनु त इमान्दारी कुरा हो। त्यस कारणले अब प्रचण्डलाई त जहाँ जे बोल्दाखेरि मनपर्छ, अब जे बोल्दाखेरि ठिक हुन्छ, आफूलाई तयार हुन्छ त्यही बोल्दैछन्, उनको कुराको त म मूल्याङ्कन गर्दिनँ। तर एमाले काङ्ग्रेसका नेताहरूका मनमा, तत्कालीन एमाले काङ्ग्रेसहरूको मनमा यो ठिक गऱ्यौँ, यो मुलुकलाई सङ्घीयताको भारी बोकाएर भन्ने छँदै छैन। यो कुरा तपाईँलाई म दृढता भन्छु, व्यक्ति विशेषको कुरा नल्याउँ होइन। एमाले काङ्ग्रेस अब राप्रपाले त भन्न सक्दैन, उनीहरूका मना पनि सङ्घीयता ठिक छ भन्ने छैन, उनीहरूले भन्न सक्दैनन्, भन्दैनन्। किनभने त्यो भनाइ चाहिँ शक्ति जसले बोकाएको त्यसै काना पर्छ, त्यसै काना पर्यो भने उताबाट पाइने सहुलियत सुविधाहरूबाट वञ्चित हुनुपर्छ।
तपाईँको जस्तो एकदम जो व्यक्तिगत कुराकानी हुँदाखेरि केही भन्नुभएको छ ताकि उहाँका गतिविधि नै यो विरोधी छन् भनिरहेछन् मान्छेहरूले,
होइन, यो मुलुकमा सङ्घीय प्रणाली हुनै सक्दैन भन्ने कुरा त मसँग उहाँले गर्नुभएको।
गर्नुभएको छैन।
तर मलाई के थाहा छ भने एमाले, तत्कालीन एमाले काङ्ग्रेसका नेताहरूको मनमा यो सङ्घीयता घाँडो बोकेर चाहिँ फसियो, गल्ती गरियो भन्ने छ मना।
अब यो जुन एक भएको पार्टी छ नि नेकपा, जो तात्कालीन एमाले यहाँले भन्नुभयो यो सङ्घीयता बोकेर ठिक गरिएन भन्ने उनीहरूलाई लागिरहेछ, यता तात्कालीन जो माओवादी केन्द्र भनौँ अहिलेको जो नेकपाकै एउटा पक्ष, उसलाई सङ्घीयता एकदम सही छ भनेर भनिरहेछन्। के होला यो पार्टी चाहिँ अब?
त्यो सही छ भन्न पर्ने भएर कसैलाई सुनाउन भने हुन्, उनैका मना पनि यो ठिक गरी भन्ने छैन।
हस् हस्, धन्यवाद यहाँलाई।
तत्काल माओवादी मना त्यो कृत्रिम कुरा हो, उनीहरू नक्कली कुरा हो त्यो।
हस्, धन्यवाद यहाँलाई यो समय र विचारका लागि।
ल धन्यवाद, धन्यवाद।
हस्।
मलाई पनि आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।